नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि सदाको जस्तै तपाईहरूको माझ उपस्थित भइसकेको छु म ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल पौष महिनाको यानि कि दिसम्बर 2024 को मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, एउटा बौद्धिक राशि र विशेष गरेर यसलाई वायु तत्त्व राशि अन्तर्गतमा लिइन्छ। र यो अत्यन्तै बौद्धिक कम्प्युटर सम्बन्धी दिमाग सबैलाई ब्यालेन्स मिलाएर चल्न जाने एउटा ऊर्जा सक्रिय राशि, ऊर्जावान र सक्रिय राशि कालपुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ विशेष भिडियो छ, मात्र 10 देखि 15 या बढीमा 20 मिनटसम्मको भिडियो रहन सक्छ। यति समय तपाईँले आफ्नो लागि अवश्य पनि निकालेर सुन्नुहोला। यो विशेष तपाईँलाई यो पौष महिनामा हुन जाने जुन सौरमण्डलमा ग्रह गोचरहरूद्वारा पर्न गएको प्रभाव तपाईँलाई बार्नुपर्ने, तपाईँका लक्की नम्बर, तपाईँको विदेश यात्रा के कुरामा तपाईँलाई कसरी फाइदा हुन्छ, सम्पूर्ण आज विस्तृत जानकारी यो भिडियोमा गराउनेछु। त विशेष गरेर सुरु गर्नुपर्दा तपाईँको लागि यो राशि कुण्डली हो। यो राशि कुण्डली अनुसार चन्द्रमानको आधारमा तयार पारिन्छ। मासिक यो एक महिनाको मात्र गोचरलाई लिएर यो नौवटै ग्रहको क्यालकुलेसन अनुसार यो पहिलो चरणको राशिफल छ। र लग्न स्थान तपाईँको जहिले पनि राशि, किनकि मिथुन लग्न भनेको तपाईँको मिथुन राशिमा जहिले पनि राशि लग्न हुन्छ, किनकि चन्द्रमानको आधारमा गोचरीय भनेको लग्नलाई राशि लग्न नै तयार हुन्छ र राशि लग्न मिथुन अनुसार तपाईँको अहिले द्वितीय घरमा मङ्गलदेव विराजमान छन्। किनकि यो तपाईँको दोस्रो घर भनेको तपाईँको बाढी, ब्याङ्क ब्यालेन्स, नालनाता, कुटुम्ब, आफन्तको सुख, यी सम्पूर्ण भावमा गएर मङ्गल देवता लाभ स्थानको स्वामी बनेर र साथसाथमा छैटौँ स्थानको स्वामी बनेर मिथुन लग्नको लग्नेशको बुधको स्वामी र मङ्गलको स्वामी त्यति खासै राम्रो मानिँदैन, नैसर्गिक यहाँ शत्रुता पर्छ। त्यस कारणले गर्दाखेरि विशेष गरेर दोस्रो स्थानमा मङ्गल बस्दा तपाईँको बाणीमा केही समस्या आउन सक्छ, किनकि मङ्गलदेव नीच भएका छन्। तपाईँको दाँतमा समस्या, गिजामा समस्या या गलोमा समस्या, कहीँ न कहीँ मङ्गलले केही न केही तपाईँलाई ऊर्जामा कमी र आफन्तसँग केही वाद विवादहरू ल्याउन सक्छन्, धनको खर्च आकस्मिक हुन सक्छ, खानपानको व्यस्तता तपाईँलाई अलिकति अस्तव्यस्त हुन सक्छ, खाने टाइम नमिल्ने अथवा आफूलाई मन परेको खाना नमिल्ने या कुनै न कुनै त्यस्तो किसिमको खानपिनमा या बाणीमा तपाईँलाई विशेष गरेर बाणीमा समस्या आउन सक्छ। र मङ्गल एउटा भ्रातृ कारक भएको कारणले गर्दा दाजुभाइ बन्धुबान्धवको सुखमा पनि अलिकति थोरै कमी ल्याउनेछ। मङ्गलको सिधा दृष्टि भनेको तपाईँको यहाँ अष्टम स्थानमा छ, किनकि हुन त उच्च दृष्टि छ तर पनि अष्टममा आयु स्थान भएको कारणले गर्दा तपाईँलाई सामान्य रूपमा आयुमा धक्का लाग्न सक्छ, कुनै दुर्घटना चोटपटकका योगहरू छन्, आफन्तसँग या कुनै गलत व्यक्तिसँग तपाईँको पैसा खर्च हुन सक्छ, कसैले विश्वासघात या धोकाधडी दिन सक्छन्। समग्रमा भन्नुपर्दा लाभ स्थानको मालिक गरे एकादशमा जानु त बहुत राम्रो थियो स्थानको हिसाबले त, तर त्यहाँ गएर निचो भइदिँदाखेरि तपाईँलाई किनभने लाभमा कमी रहन्छ, आफूभन्दा माथिका दाइ दिदीहरू फुपूहरूबाट तपाईँलाई हानि नोक्सान हुनसक्छ। र विशेष गरेर छैटौँ स्थानको मालिक भएर यहाँ आउँदै गर्दा यो ऋण, रोग, शत्रु, मुद्दा मामिला, झगडा झन्झट, कोर्ट कचहरी केस यस्तो स्थानको मालिक गएर, किनकि छैटौँ आठौँ बाह्रौँको मालिक भनेको जहाँ जान्छ, जहाँ बस्छ, जहाँ हेर्छ त्यहाँ नराम्रो फल दिन्छ, त्यहीमाथि निचो भएर बस्नु, षष्ठेश गरेर धनभावमा जानु, आफन्तसँग झगडा बनाउनु, किनकि यो झगडा स्थान हो, कोर्ट कचहरी स्थान हो, कुनै मुद्दा मामिला झगडा झन्झट हुनसक्छ। र विशेष गरेर कुनै रोग दिन सक्छ, तपाईँको मुखमा, गलामा, घाँटीमा केही न केही तपाईँलाई रोग हुन सक्छ। र मङ्गल एउटा शरीरको इनर्जी, शक्ति, शारीरिक बल, खुन, रक्त सञ्चारको कारक भएको कारणले गर्दा तपाईँको ब्लड प्रेसर हाई अथवा लो हुन सक्ने सम्भावना यहाँ पूर्ण रूपमा बनेको छ। यो कुरामा तपाईँले विशेष गरेर मङ्गलदेवको स्तुति आराधना गरेर मङ्गलका आराध्य अधिपति देवता भगवान कार्तिकेयको पूजा आराधना गरेर अगाडि बढ्नुभयो भने मङ्गलदेवले यो समस्याबाट केही राहत दिन सक्नेछन्। र सिधा दृष्टि तपाईँको मङ्गलको अष्टममा आउँदा चोटपटक, कुनै दुर्घटना यस्ताबाट तपाईँ विशेष बच्नुपर्ने हुन्छ। आफ्नो सामानको ख्याल गर्नुहोला, कुनै सामान हराउने, चोरी हुने या नष्ट हुने पनि यहाँ योग बनेको छ। र साथसाथमा मङ्गलको अष्टम दृष्टि भनेको तपाईँको भाग्य स्थानमा पर्न जाँदाखेरि भाग्यले केही साथ दिनेछ, तर भाग्यमा चुनौती आइरहन सक्छ। कुनै धार्मिक तीर्थ व्रत यात्राहरू तपाईँको हुन सक्छन्। पिता, किनकि यो दक्षिण भारतीय दृष्टिकोणले नवम स्थानलाई पितृकारक स्थान भनिएको छ, त्यस कारणले गर्दा पिताको सुख सहयोग सपोर्टमा पनि अलिकति, किनकि मङ्गलको दृष्टि यहाँ शनिको उपस्थिति, यो कारणले गर्दा यहाँ तपाईँलाई पैतृक सम्पत्तिबाट टाढिनुपर्ने हुन्छ। कुनै अचानक धार्मिक यात्रा अथवा तीर्थ कुनै यात्रा या तपाईँको विशेष गरेर कुनै सामुद्रिक अथवा वैदेशिक टाढाको यात्रा हुन सक्ने सम्भावना पनि यहाँ रहेको छ। यस कुरामा विशेष ख्याल गर्नुहोला। मङ्गलदेवको स्थिति आराधना गरेर अगाडि बढ्नुभयो भने मात्र तपाईँलाई मङ्गलदेवको यहाँ केही सुख मिल्नेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा केतु देवता विराजमान भएका छन् र राहुको पूर्ण दृष्टि छ, किनकि राहु र केतु एक प्रकारले विच्छेदात्मक ग्रह, तमोगुणी ग्रह भएको कारणले गर्दा सुख स्थानमा पापी ग्रह बस्नु सुखमा कमी ल्याउनेछ। माता, गाडी, वाहन, जग्गा, जमिन, भूमि सम्बन्धी तपाईँलाई यहाँ समस्या आइरहन सक्छ। कुनै गाडीमा दुर्घटना हुन सक्छ।
या कुनै जग्गा जमिनको विषयलाई लिएर तपाईँलाई कुनै केस पर्ने, कुनै झगडा पर्ने, केही वाद विवाद पर्न सक्छ। तपाईँको यो कालपुरुषको चौथो स्थान छाती स्थान हो। तपाईँको छातीमा समस्या या छातीको आसपासमा कुनै पनि तपाईँको मुटु सम्बन्धी, पेट सम्बन्धी केही न केही तपाईँलाई स्वास्थ्यमा बाधा विघ्न अडचन आइलाग्न सक्छन्। यदि तपाईँ कृषक हुनुहुन्छ भने पशुपालनमा या गाई भैँसी केहीमा तपाईँलाई समस्या आइलाग्न सक्ने, जग्गा जमिनमा केही खेतीबाली नष्ट हुन सक्ने पनि यहाँ योग भनेको छ। र साथसाथमा यो उच्च शिक्षा पनि स्थान हो, चतुर्थ स्थान तपाईँको मित्र मण्डलीहरू, उच्च शिक्षा, माताको सुख, विशेष गरेर तपाईँ यदि प्लटिङको कारोबार गर्नुभएको छ, कुनै हार्डवेयर फर्निचर या गृहसित सम्बन्धित, गृह निर्माणसित, घरसित सम्बन्धित कुनै पनि काम गर्नुभएको छ अथवा यस्तो चिजमा तपाईँ आबद्ध रहनुभएको छ भने पनि तपाईँलाई यहाँ वाद विवाद केही न केही शत्रुता बढ्न सक्छ। यो कुरामा तपाईँ विशेष ख्याल गर्नुहोला। र साथसाथमा राहुको दृष्टि पर्दै गर्दा कुनै गुप्तचर या तपाईँका गुप्त शत्रुहरूद्वारा या तपाईँका आलोचकहरूद्वारा तपाईँलाई विघ्न बाधा अवश्य पनि पुर्याउनेछन्। यो कुरामा पनि विशेष सावधान रहनुहोला। यसको लागि राहु केतुको आराधना स्तुति या कुनै दुर्गाको या कुनै भैरव देवताको आराधना स्तुति गरेर या सप्तशती पाठ, दुर्गा कवच पाठ गरेर अगाडि बढ्नुभयो भने पनि यहाँ तपाईँलाई यो कुरामा साथ पनि मिल्नेछ। र यदि विशेष गरेर भन्नुपर्दा कुनै ब्याचलरको तपाईँ लास्ट स्थितिमा हुनुहुन्छ या पिएचडी गर्दै हुनुहुन्छ, कुनै डिग्री कोर्स गर्दै हुनुहुन्छ या लोकसेवामा लागि तपाईँले कुनै परीक्षा दिएर लोकसेवाको परीक्षाको रिजल्टको पर्खाइमा हुनुहुन्छ भने यहाँ केतुले तपाईँलाई केही डिस्टर्ब गर्नेछ। केही न केही नम्बरले, एक दुई नम्बरले भए पनि नपुगेर अलिकति तपाईँलाई कुनै न कुनै नाममा पास हुनको लागि यहाँ केही विघ्न बाधा गर्नेछ। र अर्को यो यहाँ नराम्रो के पनि बनेको छ भने चतुर्थ स्थानको मालिक यहाँ बुद्ध देवता रहेका छन् र बुध तपाईँको छैटौँ स्थानमा गएका छन्। छैटौँ स्थान यहाँ ऋण रोगमा जाँदाखेरि किनकि एक त मामा माउलीको बुद्धि, एउटा मामा माउलीको कारक, व्यापार बिजनेसको कारक, बुद्धिको कारक, तपाईँको सेयर मार्केट, फाइनेन्स, गणित विभाग, यी सबै कुरामा तपाईँलाई घाटा नोक्सान हुनसक्छ, स्मरण शक्तिमा कमी रहन सक्छ, विशेष गरेर सुखमा कमी त हुने नै भयो। र केही माउली पक्षलाई पनि यहाँ केही न केही समस्या तपाईँलाई हुनसक्छ, र तपाईँको ऋण लाग्नु पर्न सक्छ या अलिकति आकस्मिक ठुलो खर्च योग हुनसक्छ, किनकि खर्च स्थानमा बुधको सिधा दृष्टि परेको छ र बाह्रमा बृहस्पति बसेको हुँदा हो। एउटा कुरा तपाईँलाई के फाइदा छ भन्दा ऋण रोग दुःख कष्ट भए तापनि अर्को फाइदा तपाईँलाई के छ भन्दा बृहस्पतिको दृष्टि यहाँ परेको छ र बृहस्पति बाह्रौँ स्थानमा, किनकि मित्रका घरमा बुधको दृष्टि पर्नु, शुक्रका घरमा दृष्टि पर्नु एउटा राम्रो पक्ष मानिएको छ। र यहाँको मालिक बाह्रौँको मालिक बृहस्पति शुक्र देवता अष्टम स्थानमा आएर विपरीत राज्यको, त्यो पनि विमल नामक विपरीत राज्यको निर्माण भएको छ। वैदेशिक यात्रामा तपाईँलाई फाइदा हुनेछ। इम्पोर्ट एक्सपोर्टको काम तपाईँले गरिरहनु भएको छ भने अथवा स्वदेशमा बसेर पनि विदेशसित सम्बन्धित तपाईँले कुनै पनि यस्ता लेनदेन आयात निर्यातका कामहरू गर्नुभएको छ भने विशेष यहाँ तपाईँलाई फाइदा हुन्छ। वैदेशिक यात्राको लागि यहाँ विशेष फाइदा छ, किनकि जापानिज भाषा पढ्नु भएको छ, कुनै कोरियन भाषा या कहीँ विदेशको लागि तपाईँले भिसा अप्लाई गरेर बस्नुभएको छ भने या विदेश जानेको लागि यदि तयारी हुनुहुन्छ अथवा त्यस्तो तयारी गर्दै गर्नुभएको छ या विदेश जाने सोच्नु भएको छ भने तपाईँलाई सफलता ग्यारेन्टीको साथ विदेशको योग यहाँ पूर्ण रूपमा बनेको छ। अर्को त्यस्तै गरेर सप्तम स्थानमा सूर्य देवता। सूर्य देवता कहाँका मालिक भएर आए त भन्दा पराक्रमको मालिक बनेर आउँदाखेरि, किनकि यो सङ्घर्ष, मिहिनेत, दुःख, कष्ट, नाक कान गला कला क्षेत्रको मालिक भएर हुन त तृतीय घरको मालिक सूर्य बन्नु एक प्रकार तपाईँलाई हिक्मत, साहस, पराक्रममा, शौर्यमा वृद्धि गराउनेछन्, अत्यन्तै ओजस्वी तेजस्वी बनाउनेछन्। दाजुभाइ बन्धु बान्धव इष्टमित्रको सुख त यहाँ तपाईँलाई मिल्नेछ, तर अलिकति के भइदियो भन्दा दाम्पत्य जीवनमा सप्तम स्थानमा सूर्य बस्नु एउटा माङ्गलिक समान नै बन्छ। सूर्य एउटा क्रूर ग्रह, नैसर्गिक स्वाभाविक दृष्टिकोणले हुन त एउटा राजकीय ग्रह हो, राजा समान पद मिल्न पर्ने हो, तर सप्तम स्थानमा सूर्यदेवलाई पनि त्यति राम्रो मानिएको छैन। दाम्पत्य जीवनमा तपाईँलाई समस्या आइलाग्न सक्छ, विशेष गरेर प्रेममा धोका मिल्न सक्छ, किनकि यहाँ प्रेम विवाहको लागि अथवा प्रेम क्षेत्रको लागि या ससुराल पक्षबाट त्यति राम्रो मानिएको छैन। यो हुन त गुरुका घरमा महान आचार्य बृहस्पतिका घरमा गएर धनुमा गएर सूर्य विराजमान रहेका छन्, तर पनि सूर्यदेव र बृहस्पतिमा तपाईँको किनकि यहाँ षडाष्टक बनेको छ, तात्कालिक नैसर्गिक मित्र हुँदाहुँदै पनि तात्कालिक यहाँ शत्रुता बनेको कारणले गर्दाखेरि त्यति राम्रो फल यहाँ तपाईँको सूर्यद्वारा यहाँ मिल्ने छैन र त्यति मान सम्मान नमिल्न सक्छ। ससुराली पक्षमा या श्रीमान श्रीमतीको तर्फमा कुनै कुरालाई लिएर ठुलो एउटा बहस चल्न सक्छ या श्रीमान श्रीमतीको स्वास्थ्यमा खराबी आउन बनाउन सक्छ। र त्योभन्दा अर्को कुरा त भने किनकि यहाँबाट तपाईँको वैदेशिक यात्रा, रोजगार, बिजनेस, पार्टनर क्षेत्र यी सबै कुरा यहाँबाट हेरिनु हुँदा र तपाईँको गुप्त अङ्गहरू, गुप्ताङ्गहरू, यौनजन्य सुखहरूमा पनि तपाईँलाई कमी रहन सक्छ, कुनै स्तम्भन शक्तिको कमी रहन सक्छ, पिसाबमा जलन, किनकि सूर्य ग्रह एउटा ग्रह तातो उष्ण गर्मीयुक्त भएको कारणले गर्दा पिसाबमा अलिकति तपाईँलाई गर्मीले भित्र पिसाबमा जलन हुन सक्ने सम्भावना, कुनै गुप्ताङ्गमा समस्या, पाइल्सको बिमारी या अलिकति टाउको दुख्ने खालको समस्या हुनसक्छ, किनकि तपाईँको सिधा सूर्यको दृष्टि यहाँ सप्तमबाट लग्न स्थानमा परेको छ। लग्नको टाउको तपाईँको शिरो टाउको दुख्ने, किनकि शरीरको रङ पातलो हुन सक्ने, यति बेला तपाईँको शरीरबाट रङहरू एकदम झर्न सक्ने, बालहरू झर्न सक्ने या रुखोपन हुन सक्ने र अलिकति राजकीय सत्तामा या विशेष गरेर सरकारी नोकरीमा, किनकि सूर्य एउटा राजनीतिको सरकारी क्षेत्रको विशेष कारक र पिताको कारक भएको कारणले गर्दा पितासँग मतभेद हुन सक्छ, पैतृक सम्पत्तिमा अलिकति केही वाद विवाद या फिर केही समस्या या फिर पैतृक स्थानमा तपाईँ टाढिन सक्नुहुन्छ। टाउकोमा तपाईँ अलिकति शिरमा सूर्य अलिकति अहङ्कारको भाव तपाईँमा जागृत हुनसक्छ। हुन त एउटा आत्मबल त तपाईँलाई रहनेछ, निर्धक्क भएर तपाईँले आफ्नो कुनै पनि निर्णय लिन सक्नुहुनेछ, तर पनि अलिकति सूर्यको दृष्टिबाट म अलिकति राजा मेरो राजकीय भन्ने खालको भाव या अहमता या भावना हुन त आत्मबल त यहाँ तपाईँलाई रहन्छ, त अति कहिलेकाहीँ अति आत्मबल पनि अति हुँदाखेरि अहङ्कारको रूप धारण गर्न सक्छ। त्यस कारणले गर्दा आफ्नो स्वभावलाई अलिकति नियन्त्रण गरेर सबैसँग तालमेल मिलाएर बस्नुहोला र साथसाथमा श्रीमान श्रीमतीको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला र सम्बन्धलाई मधुर सम्बन्ध बनाएर अलिकति लाने प्रयास गर्नुहोला। र सूर्यदेवलाई नित्य तपाईँले जल चढाइदिनुहुन्छ। रातो लोटामा या रातो रक्त चन्दन तपाईँले राखेर या तपाईँले विशेष तपाईँले सूर्यको लागि अर्घ्य तयार पारेर पनि तपाईँले बिहानको उदाउँदो लालीको किरणवाला सूर्यलाई नित्य तपाईँले ओम घृणिः सूर्याय नमः भनेर यो सूर्यको पौराणिक मन्त्र जप्दै सूर्यलाई जल चढाउनुहुन्छ नित्य। यदि आइतबारको सक्नुहुन्छ भने आइतबारको व्रत पनि गर्न सक्नुहुन्छ या विशेष गरेर रवि सप्तमी भनिन्छ, जुन दिन आइतबारको दिन सप्तमी तिथि पर्छ त्यसलाई रवि सप्तमी व्रत भनिन्छ। यो सूर्यको विशेष व्रत हो र यो व्रत पनि तपाईँले लिन सक्नुहुन्छ। अथवा सूर्यदेव सम्बन्धी कुनै पनि तपाईँले आदित्य हृदय स्तोत्र पाठ या सूर्य सम्बन्धी कुनै पनि सूर्य चालिसा, सूर्य स्तोत्र, सूर्यको वैदिक अथवा पौराणिक कुनै पनि सूर्यका मन्त्र स्तुति आराधना गरेर पनि तपाईँले सूर्यलाई बल प्रदान गर्न सक्नुहुन्छ। र पिताको सेवा गरेर पितालाई खुसी बनाएर पिताको आशीर्वाद लिएर पनि तपाईँले यदि पितासित सरसल्लाह लिएर कुनै काम गर्नुहुन्छ भने पनि सूर्यदेव बलवान हुनेछन् र पिताको सहयोग, पैतृक सहयोग, सपोर्ट सहयोग तपाईँले पाउनुहुनेछ। उच्च कोटिको सरकारी नोकरीमा विशेष तपाईँलाई लोकसेवामा तपाईँलाई सफलता मिल्न सक्छ। र त्यस्तै गरेर कुनै पार्टनर क्षेत्रमा कुनै काम गर्न चाहनुभएको छ, स्वयंकै मालिक बन्न चाहनुहुन्छ, घरमा एउटा सानो आफ्नो लघु उद्योग खोलेर केही बस्न गर्न चाहनुहुन्छ भने पनि सूर्यको सपोर्ट तपाईँलाई यहाँ मिल्नेछ। किनकि एक प्रकारले मित्रका घरमा, गुरुका घरमा गएर बसेका छन्, तपाईँलाई ठुलै सपोर्ट गर्ने एउटा सामाजिक अभियन्ताको या कुनै गुरुजनको या एकदम शुभ एउटा भला मान्छेको एउटा शुभचिन्तकको तपाईँलाई सपोर्ट यहाँ मिल्नेछ। राजकीय स्तरका उच्च कोटिका उच्च पदासीन व्यक्तित्वहरूको तपाईँले यहाँ सहयोग सपोर्ट अवश्य पनि पाउनुहुनेछ। यो कुरा तपाईँलाई विशेष फाइदाजनक पनि छ। र त्यस्तै गरेर अर्को कुरा यहाँ तपाईँको लागि यहाँ किन एउटा राम्रो योग यहाँ के छ भने पञ्चम स्थानको मालिक शुक्र देवता मिथुन लग्नमा, किनकि तपाईँलाई यहाँ व्ययेश र पञ्चमेश भएर, किनकि व्ययेश हुँदा हुँदै पनि लग्नेशको मित्र हुँदै गर्दा र पञ्चमेशको त्रिकोणको मालिक हुँदै गर्दा लग्नेशको अत्यन्तै मित्र, अत्यन्तै योगकारक भएर शुक्रदेव त्यो पनि मित्रकै घरमा अष्टम स्थानमा बसेका छन्। हो, एउटा स्वाभाविक हिसाबले अष्टम स्थानमा कुनै पनि ग्रह बस्नु राम्रो मानिँदैन। लग्नदेखि अष्टम स्थान सबैभन्दा यो अशुभ स्थान मानिन्छ, छिद्र स्थान, एउटा अत्यन्तै विघ्न बाधा अडचनको स्थान पनि एउटा दुर्घटना मृत्युतुल्य कष्टको रहस्यमय स्थान भएको कारणले गर्दा शुक्र एउटा तपाईँको दाम्पत्य जीवनको सुखको कारक, गाडी वाहन जग्गा जमिनको कारक, शरीरमा ऊर्जा ओज तेज, एक प्रकारले भन्ने भने कलियुगको हुन त ग्रहमा नवग्रहमा राजा त सूर्यलाई राजा पद प्राप्त छ, तर शुक्रदेवको जुन प्रभाव र अस्तित्व र सूर्यसित सम्बन्धित अधिकार क्षेत्रलाई हेर्ने भने कलियुगमा सबैभन्दा हामीले आवश्यकताको ग्रह शुक्रदेव मानिन्छ। किनकि पत्नीको सुख यो शुक्रबाट मिल्छ, दाम्पत्य जीवनमा प्रेममा सफलता, शरीरमा ऊर्जा, शरीरमा एउटा कान्ति चमक, इन्द्रिय सुख, भोग विलासका सुखहरू, भौतिक सुख, संसारका सुखहरू, गाडी वाहन जग्गा जमिन भूमिको सुख, एउटा लग्जरी जीवन तपाईँले एक्टरेस बनाउने खालको ग्रह शुक्र हो। र यहाँबाट तपाईँको एउटा अष्टम स्थान, एउटा आध्यात्मिक स्थान, तन्त्र मन्त्र यन्त्र, कुनै रहस्यमय विद्या, पुरातत्व विभाग या विशेष गरेर आयुमा वृद्धि गर्न सक्ने एउटा शुभ नैसर्गिक ग्रह या मित्रका घरमा आएर बस्नु, लग्नेशको मित्र भएर बस्नु एक प्रकारले तपाईँलाई आकस्मिक धनलाभको योग बनेको छ। र यहाँ एउटा सेयर मार्केटबाट, युट्युबबाट तपाईँलाई पनि आकस्मिक धनलाभ हुनसक्छ। अचानक तपाईँले कुनै बाटोमा केही भेटाउन सक्नुहुन्छ, पुरस्कार तपाईँलाई प्राप्त हुनसक्छ। र कुनै महिला समुदायबाट, स्त्री समुदायबाट तपाईँलाई यहाँ विशेष फाइदा हुनसक्छ। तर अष्टममा आएको कारणले गर्दा कहिलेकाहीँ धोकाधडी पनि हुनसक्छ। अलिकति आफूले विचार पुर्याएर, बुद्धि पुर्याएर कस्तो मान्छे हो चिनेर बुझेर मात्र आफ्नो तपाईँले कारोबार गर्नुहोला। र भाग्य स्थानमा रहेका शनि देवताले भने यहाँ विशेष तपाईँलाई यहाँ भाग्यमा चुनौतीको साथसाथमा केही सफलता पनि लिएर आएका छन्। किनकि हुन त भाग्य स्थानमा शनि बस्नु एउटा क्रान्तिकारी, भाग्यमा भन्दा तपाईँले कर्मलाई विश्वास गर्ने, आफ्नो सङ्घर्षलाई महत्त्व दिने खालको योग यहाँ शनिले बनाइदिन्छन्। तर पनि अलिकति शनि एउटा कर्मको फलदाता, जगतका न्यायाधीश भएको कारणले गर्दा र पिता स्थानमा आफ्नै घरमा भाग्यको मालिक भाग्यमा बस्नु, स्वदेशमै बसेर तपाईँले भाग्य निर्माण गर्न सक्ने, स्वयंकै भाग्य, किनकि सेल्फ मेडम्यान भनिएको छ, स्वयंकै भाग्यको निर्माण आफै गर्ने सङ्घर्ष गरेर तपाईँले आफ्नो उच्च पदमा पुग्न सक्नुहुन्छ। पिताको सहयोग सपोर्ट पाउन सक्ने सम्भावना यहाँ रहन्छ। तर पनि नैसर्गिक सूर्य यहाँ पितृकारक स्थान गरे शनि र किनकि सूर्यकै पुत्र शनि भए तापनि शनि र सूर्यमा अलिकति शत्रुता भएको कारणले गर्दा अलिकति तपाईँलाई कतै न कतै केही न केही यहाँ चुनौती भाग्यमा दिनेछ। तर पनि तात्कालिक यहाँ सूर्यदेखि तृतीय स्थानमा शनि बसेको हुँदाखेरि तात्कालिक मित्र भएर बसेका छन् र एक प्रकारले नाताले पिता पनि हो। त्यस कारणले गर्दा शनिबाट न्यायाधीश कर्मको फलदाता भएको कारणले गर्दा त्यति अज्ञानी शनि छैनन् यहाँ। त्यस कारणले गर्दा तपाईँलाई भाग्यमा यहाँ सपोर्ट मिल्नेछ, किनकि आफ्नो घरमा छ। यता धार्मिक यात्रा, तीर्थयात्रा हुनसक्छ, कुनै पिकनिक अथवा रमाइलो खालको यस्तो यात्रा तपाईँको हुनसक्छ। यो कुरामा विशेष ध्यान दिनुहोला र शनिबार तपाईँले शुद्ध सात्विक भोजन गरेर शनिबार शनिदेवको आराधना स्तुति गर्दै पिपलीको जल खाँदै सूर्यको शनिको अथवा सूर्यको तपाईँले कुनै पनि, किनकि सूर्य र शनिमा तपाईँले आपसमा कनेक्सन पनि मिलेको छ। यति गरेर अगाडि बढ्नुहुन्छ भने शनिदेवद्वारा पनि तपाईँलाई कुनै समस्या आउँदैन। हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्न नबिर्सनुहोला। यति गर्नुभयो भने तपाईँको धर्ममा रुचि बढ्नेछ, कुनै आध्यात्मिक उन्नति तपाईँको पाउनुहुनेछ र विदेशको यात्रा तपाईँलाई सफलता मिल्नेछ, भाग्यले पूर्ण साथ दिनेछ। किनकि भाग्यको तपाईँको शनिको दृष्टि तृतीय दृष्टि एकादश स्थानमा नीच दृष्टि रहेको छ। छन त नीच दृष्टि यहाँ रहँदै गर्दा अलिकति केही न केही तपाईँलाई कमाइमा कमी हुनसक्छ। त्यति सजिलै कमाइ हुँदैन यहाँ, किनकि शनिले कुनै पनि काम त्यति सजिलो तपाईँलाई दिँदैनन्। दियो भने सबै फाडेर दिन्छन्, दिएनन् भने एकदम सङ्घर्ष गराएर तपाईँलाई सुन खाएर चाहिँ खारेर अत्यन्तै मेहनत र पसिना चुहाएर मात्र तपाईँले पाउनुहुनेछ। त्यति सजिलै पाउनुहुने छैन। आफ्नो सङ्घर्ष, आफ्नो कामलाई निरन्तरता दिनुहोला। सङ्घर्ष गरेको फल तपाईँले लास्टमा पाउनुहुनेछ। र साथसाथमा अन्तिम हप्तामा तपाईँको बुध देवता सप्तममा आएर सूर्य बुधादित्य नामक राज्य हुँदै गर्दा अन्तिम अन्तिममा गएर तपाईँलाई बिजनेस पार्टनरमा, नोकरीमा तपाईँलाई सफलता मिल्नेछ। व्यक्तित्व विकासमा तपाईँलाई अलिकति राम्रो हुनेछ। लग्नमा बुधको दृष्टि पर्नेछ आफ्नै घरमा र यसले गर्दा अलिकति तपाईँको शरीरमा अलिकति स्वस्थ स्फूर्ति आए जस्तो मान्नु पाउनुहुनेछ। र शुक्र देवता पनि विशेष गरेर तपाईँको 14 गतेबाट, किनकि 2 हप्तापछि नै तपाईँको शुक्र कुम्भ राशिमा यहाँ शनिको साथमा आउने बित्तिकै, मित्रको घरमा आउने बित्तिकै भाग्यले तपाईँलाई पूर्ण साथ दिनेछ, भाग्यको उदय हुनेछ। र जब भाग्यको उदय हुन्छ भने मित्र मण्डली सबैबाट तपाईँलाई यहाँ सफलता को पनि यहाँ योग बनेको हुन्छ। र सिधा शनि र शुक्रको मिश्रित दृष्टि तपाईँको सिधा तृतीयमा जाँदाखेरि दाजुभाइ बन्धु बान्धवको सुख, कुनै कलाकार क्षेत्रमा खेलाडी पक्षमा तपाईँ हुनुहुन्छ भने खेल जगतमा तपाईँलाई राम्रो हुनेछ। हो, एउटा कुरा तपाईँले यहाँ मङ्गलको अलिकति आराधना स्थिति गर्नुपर्ने हुन्छ, किनकि हुन त मङ्गल द्वितीय भावमा छन्, एकादश बनेर त म तपाईँलाई सुरुमा बताइसकेको छु। फेरि पनि निज राशिमा बसेको हुँदा यो महिनामा विशेष गरेर तपाईँले सबैभन्दा बढी जरुरी मङ्गलको आराधना स्थिति गर्नुभयो भने तपाईँको धनमा वृद्धि हुनेछ, ब्याङ्कमा ब्यालेन्समा अथवा खर्चमा कमी रहनेछ, बचत तपाईँले अलिकति पाउनुहुनेछ, किनकि यो बचत पनि हो एक प्रकारले। बन्धु बान्धवको सुख पनि तपाईँले यहाँ पाउनुहुनेछ। पराक्रम, शौर्य, ऊर्जा मङ्गल एउटा साहसको पराक्रमको कारक भएको कारणले गर्दा, किनकि बिना आँट बिना साहस कुनै पनि काम सफल हुँदैन। त आदरणीय दर्शकवृन्द, आजको विषयमा यति नै, किनकि थोरै यहाँ तपाईँलाई मैले बृहस्पतिको यहाँको झलक बताउन चाहेँ, किनकि एउटा ग्रहमा सबैभन्दा श्रेष्ठ ग्रह, बुद्धिमान विवेकशील ग्रह बृहस्पति देवता एउटा यो तपाईँको मोक्ष स्थान पनि हो। यहाँबाट मोक्ष स्थान, व्ययमा गएर एउटा खर्च स्थान, निवृत्ति स्थान, कुनै हिँड्ने डुल्ने व्यवस्थापन म्यानेजमेन्ट र विशेष गरेर कुनै पनि अलिकति तपाईँको भोग विलास या मोक्ष या तपाईँको शय्या सुख पनि भनिएको छ। यहाँबाट जेल नेलको स्थान पनि हो, कालपुरुषको यो बायाँ नेत्र पनि हो र अलिकति खुट्टा पनि मानिएको छ। त्यसो हुँदा खुट्टामा तपाईँलाई हल्का समस्या आउन सक्ने सम्भावना त छ, तर त्यो हुँदाहुँदै पनि बृहस्पति एउटा शुभ ग्रह भएको कारणले गर्दाखेरि यहाँबाट तपाईँलाई आध्यात्मिक उन्नति हुनेछ, चाहिने कुरामा खर्च हुनेछ र कुनै तपाईँले इन्भेस्ट लगाएर केही नयाँ केही गर्न चाहनुहुन्छ, विशेष गरेर कुनै इम्पोर्ट एक्सपोर्ट जस्तो खालको या विदेशसित सम्बन्धित लगानी लगाएर स्वदेशमा आयात निर्यात जस्तै गर्ने कुराहरू गर्नुभएको छ अथवा त्यस्तो गर्न सोच्दै हुनुहुन्छ भने विशेष सफलता यहाँ तपाईँलाई मिल्नेछ। र कुनै पासपोर्ट पनि तपाईँ यति बेला तपाईँले विदेश यात्राको लागि पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। कुनै राम्रो युरोप देशमा जान चाहनुहुन्छ भने त्यस्तो गरेर चाहिने कार्यमा अलिकति बुझेर लगानी लगाउनुहुन्छ भने यहाँ तपाईँको लगानी यति बेला खेर जाँदैन। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहन्छु र जाँदा जाँदै के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन यज्ञ अनुष्ठानहरू यस्ता विशेष किसिमका आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र अवश्य पनि पाइरहनु हुने नै छ। आफ्ना अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी दिनुहोला। र साथमा अन्तिम के भन्न चाहेँ भने यदि तपाईँले आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ या आफ्नो कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न पढ्न चाहनुहुन्छ भने वाट्सएप मार्फत तपाईँहरूले जोडिन सक्नुहुनेछ र भिडियोको स्क्रिनमा अथवा तपाईँले डिस्क्रिप्सनमा वाट्सएप नम्बर देखिसक्नु भएकै छ, 83 687 63 061 यो नम्बरमा तपाईँले सम्पर्क गरेर यदि तपाईँ इन्डियामा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ भने कहीँ पनि तपाईँले डाइरेक्ट फोन गरेर मलाई प्रत्यक्ष कुराकानी गर्न अथवा प्रत्यक्ष भेट्न पनि सक्नुहुनेछ। आफ्ना कुनै पनि समस्याहरू छन्, कसैले जादु टुनामुना गरेको शङ्का छ, के फुफा गर्नुपर्ने अवस्था छ या कुनै जन्तर मन्तर के बनाउनु पर्ने अवस्था छ, चिना टिप्पण देखाउन चाहनुहुन्छ आफ्नो बारेमा या आफन्त कसैको बारेमा, त्यस्तो विशेष तपाईँको कुण्डलीमा त्यस्तो किसिमको समस्या छ, कुनै गुप्त आन्तरिक कुरा, दिलका कुरा खोल्न चाहनुहुन्छ भने पनि अवश्य पनि सम्पर्कमा आउन सक्नुहुन्छ। यदि फेसबुक मार्फत अथवा मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर पनि सर्च गरेर खोज्न सक्नुहुनेछ भन्दै आजको विषयबाट बिदा हुन चाहे। हवस् त बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।